आज चाहिँ साथीहरू हाम्रो दिदीको घरमा के के चाहिँ लाउनु भएको छ होइन, त्यो तपाईँहरूलाई देखाउने छु है। जस्ताको तस्तै हेर्नु ल। काँक्राबाट सुरु गरेँ। स्याउ फलेन रहेछ, स्याउ अलिकति के भयो काट्नु भएछ, नत्र यो स्याउ भयङ्कर फल्ने स्याउ हो, यस्तो खालको फल्ने स्याउ हो यो। फाटाफुट्टा मात्र देखिन्छ होइन, त्यो पनि अब यी तल स्याउटा यो चराले खाने हो, यहाँ स्याउटा खाँदै गरेको छ। विशेष गरेर यो चाहिँ चमेराले खान्छ साथीहरू। यसपालि चाहिँ युकेमा खडेरी बेसरी लाग्यो, खडेरीले गर्दाखेरि चाहिँ यो नभएको, पानी चाहिन्छ यसलाई। अनि अहिले खेतीवाल पनि भनौँ कि यहाँको कृषकहरू पनि एकदम मार्कामा परिरहेको छ। अब गभर्मेन्टले चाहिँ केही हेर्नुपर्ने हुन्छ कृषकहरूलाई र अब खाद्यान्नको मूल्य चाहिँ वृद्धि हुनेवाला छ है साथीहरू। फर्सीको बच्चाहरू छ त्यहाँ। अब म तपाईँहरूलाई फर्सीहरू देखाउने छु होइन साथीहरू, म मासतिर गएर देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ सानै खालको मकै हो, खाइसक्नु भएको दिदीले। त्यहाँ एक घोगा रहेछ, ऊ त्यहाँनिर एक घोगा पाकिसकेको रहेछ। यसै गरी म देखाउँदै जान्छु है साथीहरू। यो चाहिँ सोलुको मकै अरे, निकै फलेको अवस्था छ यो। एक घोगा भए पनि मजाले फलेछ, लास्ट इयर चाहिँ फलेन, अब यो फल्छ फल्दैन। झिङ्गा चाहिँ बेसरी लागेको छ। अनि यतातिर नफल्ने चाहिँ यो उल्टो तल्लो, यो चाहिँ फल्ने हो, यो चाहिँ फलिरहेको छ सोलुको मकै। यसपालि चाहिँ अलिअलि फलेछ है। यहाँ चाहिँ हाम्रोमा चाहिँ छैन, बारी पनि छैन, मकै पनि छैन साथीहरू है। यतातिर सानो खालको मकै खाइसक्नु भएको यो, यतातिर सानो सानो मकै, यतातिर यतातिर। अब फर्सी देखाउँछु तपाईँहरूलाई है साथीहरू। फर्सी चाहिँ बबाल फलेको छ क्या, यस्तो झुन्डिरहेछ झुन्डिरहेछ, अझै मुनि पनि यसरी झुन्डिरहेछ सानो सानो। सानो खालको मकै चाहिँ दिदीको यति लामो घोगा फलेछ, यहाँ चाहिँ पाकेर बिउ राख्नु भएको रहेछ। यिनीहरू चाहिँ दिदीले खाइसक्नु भएको, ऊ त्यो पनि बिउ राख्नु भएको। अनि सूर्यमुखी फुल पनि बबाल भएछ दिदीकोमा। यो चाहिँ चरालाई चारो दिने हो खासै भन्यो भने चाहिँ यो हामी खाँदैनौँ पनि, प्रोसेस थाहा छैन हामीलाई होइन। अनि यतातिर पनि फुलिरहेको छ पुरा सूर्यमुखी फुल मकै होइन। यसरी सूर्यमुखी फुल चाहिँ पाकिसकेको अवस्था छ साथीहरू। फ्रन्टबाट चाहिँ यस्तो छ है सूर्यमुखी फुल चाहिँ, यिनीहरू चाहिँ अब पाक्दै गरेको, यो पाक्न लागेको, यो कालो जति चाहिँ पाकेको साथीहरू सबै। अनि दिदीकोमा काँक्रा पनि बबालै छ यसपालि, पहिलाको जति त होइन तैपनि सानो सानो यसरी फलिराखेको अवस्था रहेछ। अब तपाईँहरूलाई मैले फर्सीको गुँडमा चाहिँ ल्याउँदैछु है बल्ल साथीहरू। यो अर्को भाग हो, यहाँ छ, अघि देखाएँ अलिकति होइन, ऊ पर पनि छ, अलिक ब्लोयर ब्लोयर आउँदो रहेछ त्यहाँ, ऊ तल कालो कालो झुन्डिरहेछ। यहाँ छ साथीहरू फर्सी गुँड चाहिँ, यहाँनिर एउटा, यहाँनिर दुईवटा, अनि मासतिर गएर तिनवटा, चारवटा, पाँचवटा, छवटा, पर रहेछ अर्को सातवटा त यहीँभित्र पो रहेछ। राम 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 राम, कति धेरै हो। अनि आठवटै रहेछ, यहाँ पनि रहेछ। अब काँक्राको लाइनमा आइयो है साथीहरू। ल काँक्रा फलेको छ, आज चौथी हान्ने भनेर मैले सोचेँ, दिदीले लुकाउनु भएको अरे, यसरी लुकाउनु भएको छ, यसरी लुकाउनु भएको छ दिदीले।
यहाँ लुकाएको एउटा मैले एउटा चाहिँ यति लामो बिउ यी।
यहाँ होइन चौथी हान्नुपर्ने छ यसलाई, कहाँको चाहिँ चौथी हान्ने मैले सोचिरहेको छु क्या। यहाँ दिदी घरमा आएको म, ऊ तल भुइँमा पनि काँक्रा, अनि यतातिर झुन्डेको हेर्नुहोस् है साथीहरू, यहाँ काँक्राहरू झुन्डेको के हो यस्तो। अनि यो त फलेकै हो नि, जे भए पनि अन्त छैन अब, अनि फलेको हो नि। सो यसरी फल्दैछ, फुल बेसरी दिएको छ, तर भने जस्तो चाहिँ फलेको छैन साथीहरू। सिमीहरू चाहिँ खडेरी लागेर सुकेछ, पानी पुगेन होइन, यसरी सुकेछ, सबै सुकेछ। त्यो सब काँक्रा हो, मकै बारी दिदीको। यहाँनिर सूर्यमुखी फुल पाक्दैछ, मकैहरू खाइसक्नु भएछ लगभग लगभग। ऊ त्यतातिर काँक्राहरू होइन, यो भित्र काँक्रा नै हो यो सबै। ए यो पनि काँक्रा हो। यी साथीहरू, यो कुर्लिङ परेको के हो यस्तो नर्सिङ्गा जस्तो काँक्रा यस्तो छ, हामीलाई दिनुभएको है। अनि यसपालि यो आडु पनि भएन रहेछ, पोहोर साल चाहिँ भयङ्कर फलेको थियो, मिठो न मिठो छ, दिदीहरूले काट्नु भएछ र यो चाहिँ यसपालि फलेन है साथीहरू। यस्तो किराले खाइसकेछ यो पनि।
बोटै मरिसक्नु आँटेको छ। मैले यहाँ बाँधिदिएको पोर्साल यो उता बाटोतिर गएर अलिअलि छ, छैन यो सब्रिएन, मिठो पनि छैन होला यसपालि। यो बोटमा पनि अलिअलि फलेको रहेछ काँक्रा चाहिँ, बिउ राख्नु भएको रहेछ यहाँ लुकाएर। लामो न लामो छ, कति लामो यो त हेर। अन्त पनि देखाउनु भएको थियो अघि, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। पाकेको छ कि कता हो, कता पो हो, मासतिर होला। यो चुचे करेला भइहाल्यो। अनि अब यिनीहरू फुलहरू भयो। बारी नै ठुलो छ क्या दिदीको। सूर्यमुखी फुल यता पनि लाउनु भएको रहेछ टन्नै। आमामामामा कति हो कति। यो मकै एकजना दाइलाई दिने अरे दिदीले भएर यहाँनिर लुकाउनु भएको छ क्या दिदीले। पाकेको काँक्रा, यो काँक्रा चाहिँ पाकेको लामो न लामो, कति लामो हो भन, बेसरी लामो छ। अर्को पनि देखाउनु भएको थियो यतातिर। ए यो भित्र छ साथीहरू बिउ राख्नुभएको उ तल भुन्टे काँक्रा, यो चाहिँ फेरि बिउ राख्नुभएको त्यो छ। अनि यहाँ छ एउटा हलिउन फर्सी। यो थाङ्रा मैले लगाइदिएको अस्ति, काँक्रोले चाहिँ भरिएछ तर फल्नु चाहिँ मजाले फलेन रहेछ। फुल टन्नै दिएको छ फुल फेरि। यो मकै हेर्नु न कहाँ पुगेको, 12 फिट माथि पुगेको छ, घोगा चाहिँ छैन, जिरो। काँक्रो हेर्नुहोस् है साथीहरू फुलेको, यसरी फुलेर यो छानामाथि जाँदैछ होइन, तर दानो छैन है, दानो चाहिँ दिएन रहेछ। यस्तो दिन थालेपछि चाहिँ यो काँक्रो चाहिँ नहुने काँक्रो हो क्या। यस्तो फुलै फुल फुलै फुल, फुल खान नमिल्ने। अब दिदीको खोर्सानी देखाउँछु म तपाईँहरूलाई। अब अलिक पछौटे चाहिँ भएकै हो होइन, यो खोर्सानी फल्नु चाहिँ फल्दैछ है साथीहरू। यो ठुलो खालको मजा मजाको हुन्छ, पिरो खालको हो, तर ढिलो भयो आउनु चाहिँ आउँछ होला यो, किनभने यसपालि तातो चाहिँ एकदम बढेको छ क्या, तातो चाहिँ। यो चाहिँ चेप्टे जस्तो छ, सोध्नुपर्छ चेप्टे हो होइन रहेछ, खै के हो यो, मैले चिनिनँ, यो त डल्लै हो जस्तो लामो खालको। सो यस्तो छ दिदीको। र यता पनि छ खोर्सानी चाहिँ फेरि, यता पनि छ, यो फुल्दैछ, फलेको छैन, यहाँ फलिरहेछ फेरि लामो लामो खालकै भनौँ न। यता पनि फलिरहेछ, सब फलेछ दिदीको चाहिँ खोर्सानी चाहिँ यसरी एक बोट दुई बोट तिन बोट चार बोट होइन, यसले 5 बोट, यसले 6 बोट 7 बोट 8 बोट 9 बोट 10 बोट 11 बोट चाहिँ खोर्सानी दिदीकोमा रहेछ भन्दै यतातिर चुचे करेला पनि फलिरहेछ। र दिदीको फुलहरू पुरा फुलहरू यतातिर होइन, यसरी मजाले फुलिरहेछ। यो दिदीको ट्रेकिङ बोट मैले प्र्याक्टिस गरेको र यसरी दिदीको फुलबारी हो। र खोर्सानी यता पनि रहेछ, अर्को फुल्दै रहेछ। यस्तो छ दिदीको, हाम्रो दिदी यस्तो हुनुहुन्छ। अहिले फेरि थाहा पाउनुभयो भने मलाई गाली गर्नुहुन्छ। यस्तो हुनुहुन्छ हाम्रो दिदी, ब्युटिफुल हुनुहुन्छ हाम्रो दिदी। दिदी यस्तो भयो साथीहरू, खडेरीले एकछिन एकछिन खडेरीले यस्तो भयो, झारसार सुकेर सबै केही छैन। यी आलु पनि खनेर राख्नु भएछ दिदीले। यस्तो छ यो धोक्रोको सबै मलमाटो है साथीहरू। गार्डन चाहिँ बबालै छ, तर अब एक्लैलाई गाह्रो छ सम्हाल्नु यो। त्यति भन्दा अहिलेको लागि राखेँ, बिदा पाउँ साथीहरू, बाई बाई।